अनि केटा मान्छेको तर धेरै प्रायः जस्तो केटा मान्छेको बानी नै आफ्नो श्रीमती जतिसुकै राम्रो होस् के जस्तो होस् होइन, पर स्त्री चाहिँ देख्नै नआउने। बाहिरको केटीहरूलाई आफ्नो श्रीमती जस्तो बाहिरको केटीहरूलाई ड्रेसमा त्यस्तै ड्रेस किनिदेऊ न, घरको श्रीमती पनि त राम्रो हुन्छ नि त होइन। वान पिस किनिदेऊ, वान पिस लगाए जस्तै हुन्छ। घरको श्रीमतीले त सिर्फ आफ्नो भविष्य चलोस्, आफ्नो घर फ्यामिलीलाई नराम्रो कहिले नहोस्, सुख दुःख जे भयो भने राम्रो होस् भनेर घरको श्रीमती उही सङ्घर्षमा बाँच्न सिकेको हुन्छ नि त। मान्छे भोमरीमा पर्छ नि। श्रीमानले यति कुरा बुझ्नु कि आफ्नो श्रीमानले बाहिर अन्य स्त्री चाहिँ राम्रो मान्दै हिँड्यो भने र हजारवटा स्त्रीलाई नजर लाउँदै हिँड्यो भने घरको श्रीमतीले जति गऱ्यो भने उसलाई राम्रो हुन्न क्या। जति मिठो खाना पकाए पनि उसलाई मिठो चाहिँ हुँदै हुँदैन, हुँदैन हुँदैन।
जे राम्रो लागे पनि जति राम्रो भयो भने राम्रो।
उहाँले मलाई मार्ने धम्की पनि दिनुभएको, केटा मान्छे पनि लाउनु भएको हो। उस्तै मान्छे भए म मर्थेँ होला। अब त्यो मेरो श्रीमान नभएर अन्य हुन्छ नि त घर फ्यामिलीबाट त। मेरो म्यान दुश्मन मेरो घरभित्र अब मलाई त्यो अवस्थामा उहाँहरूले नै दुःख दिया हुनाले उहाँहरूले नै त्यो कमेन्ट गर्नुभएको। अर्कोले त अर्को जिल्लाको मान्छेले फरक मान्छेले कमेन्ट गरे होइन नि त। त्यो एउटा दुर्गम ठाउँमा जन्म लिएको त्यो बिचरा दृष्टिविहीन सागर परियार त्यो भाइ एउटा गाउँपालिकाले लौ न म तपाईँको अडियो गर्नुहोस् गाउँपालिकाबाट म भिडियो गराइदिन्छु भनेर रहेछ। बिचरा ऊ दृष्टिविहीन मान्छे गाउँमा 50,000 सापटी मागेर काठमाडौँ आएर अडियो गरेछ क्या। त्यो अडियो लिएर गाउँ पुग्दासम्म नै तपाईँको त अर्कैले गरिसक्यो, तपाईँ त दोस्रोमा पर्नुभयो, त हाम्रोबाट तपाईँको भिडियो हुन्न भनेर रहेछ। अनि यो मान्छे डिप्रेसन जस्तो भन्नुभएको थियो। म जन्मेबाट म यो पोसाक लगाएर हिँड्छु कि म मरुन्जेलसम्म म यही पोसाकमा मर्न चाहन्छु। मेरो जिजुबाजेले हाम्रो जिजुबाजेले पुरानो खसानको सभ्यता हो नि त। अझै भन्यो भने हामी जुम्लीको खसानको सभ्यता हो क्या, हाम्रो जुम्लीको पहिचान हो नि त। 2.3 गएको छ क्या। त्यति मध्ये माथि थ्रीवाला चाहिँ मेरो अलि नेगेटिभ कमेन्ट गर्नेवाला हुन् क्या। म बोल्ने भएँ, अब मेरो सम्पत्ति हुँदासम्म सबैलाई म प्यारी भएँ होइन। यहीँ काठमाडौँ आउँदाखेरि पनि अब मलाई अब केही छैन, म अहिले जे छु मेरो ठाउँमा छु नि त, म अझै पैसा कमाउन सक्छु, म अझै मेरो भविष्य।
फेरि पनि स्वागत छ कमला दिदीलाई सम्पूर्ण मिडियामा।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ सुटिङतिरै होइन?
लाइभतिर बेजी अलि व्यस्तता, लाइभतिर बढी अहिले लाइभ सुटिङ, लाइभ गाउन चाहिँ अलिक कम कम भएको छ अहिले, स्वास्थ्यले साथ दिन्न, लाइभ सुटिङतिर बिजी।
लाइभतिर है? हिँड्न चाहिँ हिँडिराख्नु भएको छ, गर्नुपर्छ भन्ने धेरै हुनुहुन्छ।
गर्नु त पऱ्यो नि, नगरेर कहाँ हुन्छ कलाकारहरू।
अब गीत सङ्गीतकै यात्रामा जिन्दगी बिताउँछु भन्ने सोच राखिसक्नु भएको छ कि?
गीत सङ्गीत भन्ने त पहिलादेखि यो त आफ्नो संस्कार संस्कृति हो, एउटा जगाइराख्नुपर्छ भन्ने हो। जिन्दगी त अब छ मेरो त थुप्रै छ जिन्दगी, त्यत्रो घर फ्यामिलीहरू राम्रो छ, बुवा आमाको हिसाबमा पनि घर छोराहरूको हिसाबमा। अनि यो गीत सङ्गीत त बच्चैदेखि हो, यो त बिर्सनै सक्दिनँ म, जिन्दगी नै भयो एक हिसाबले। बिहा नगर्नुभन्दा पहिल्यैदेखिको जीवन हो नि त मेरो गीत सङ्गीत भनेको त।
बिहे पछाडि तपाईँको
बिहे पछाडि पनि गाइरहेको छु निरन्तर, यसलाई त म छोड्न सक्दिनँ।
गीत सङ्गीत भनेको एउटा कस्तो नसा रहेछ ती?
अब बुझ्नेले त के बुझ्छ, मैले त हाम्रोतिर त अब जस्तो बच्चा जन्मियो छैटीमा रतौलीमा हामीहरू गाउने, अनि बिहेमा गाउने। अब अहिले त पछि होइन, मैले धेरै गाएपछि अनि चाहिँ क्यासेट त्यतिखेर हामीहरूको बेलामा रेडियो नेपालमा स्वर परीक्षण हुन्थ्यो क्या। युट्युब यस्तो जमानाहरू अनि फेसबुक युट्युबको जमाना थिएन नि त, टच मोबाइलको जमाना थिएन, फोनकै जमाना थिएन, स्काइप आउँथ्यो बल्ल बल्ल, त्यही पनि माथि डाँडामुनि गएर कल गर्नु पर्थ्यो। अब अहिले त राम्रो छ जे होस्, अहिले त भने जस्तो सङ्गीतले बजारमा मार्केट पाइरहेछ, गीतहरूले मार्केट पाइरहेछ। कतिपय यो गीतहरू गाउने मान्छे पनि राम्रो हो, तर त्यही सङ्गीतलाई सदुपयोग गर्न नसकेर विकृति लिएर बिगारिदिए नि त, आफ्नो कल्चर हो। हामीहरूकोमा त देउडा, सबैभन्दा देउडा भनेको तपाईँको 16वटा शब्दको एक देउडा हुन्छ भने दुईवटा शब्दको एउटा दोहोरी हुन्छ क्या।
यहाँभन्दा अगाडि लिएको अन्तर्वार्ता जस्तो हामीले अपलोड गरेको थियौँ होइन, थोरै म जोडिहाल्छु। त्यहाँ गरे कुराहरू सँगै सबैका दुःखका कुराहरू र सङ्घर्षका कुराहरू, पढाइका कुराहरू निस्केका थिए होइन। त्यहाँ नेगेटिभ कमेन्टहरू धेरै नै आइरहेको थियो क्या, भनेको कमलाले झुट बोलिरहेछ भन्ने खालका कमेन्टहरू पनि धेरै थिए होइन, धेरै नै आइरहेको छन्, अहिले पनि आइरहेको छन् भनौँ न। कमला दिदीले झुट बोल्नुभयो, यो सबै केही पनि भनेको कुराहरू केही पनि सत्य होइन भनेर धेरै कमेन्टहरू देखेँ कि मैले चाहिँ।
यस्तो छ, मानवमा एक दुईवटा दुश्मन सबैको हुन्छ। मेरो म्यान दुश्मन मेरो घरभित्र अब मलाई त्यो अवस्थामा उहाँहरूले नै दुःख दिया हुनाले उहाँहरूले नै त्यो कमेन्ट गर्नुभएको। अर्कोले त अर्को जिल्लाको मान्छेले फरक मान्छेले कमेन्ट गरे होइन नि त। त्यो उहाँहरूले चाहिँ सत्य कुरा सत्य लुकाएर लुक्दैन नि। मैले तपाईँको 7-8 वर्ष त मैले राम्रै छ भनेर मिडियामा राम्रै दिया हो नि त। मेरो अन्त मिडियाको पनि त अन्तर्वार्ता छ नि त, उहाँको साथ सपोर्ट राम्रो छ, ठिक छ, राम्रो हो। अझ मलाई चित्त बुझेन। मैले एउटा मेरो दाई हुनुहुन्छ अमृत अनमोलले जाले रुमाल भुइँमा खस्यो फेसबुकैमा माया बस्यो भनेर गीत गाउनु भएको मेरो दाई। उहाँ दाईले नि म बिरामी हुँदा उहाँले नै आफै हस्पिटल लिनुभएको। लास्टमा दाईले भन्नुभएको कि मलाई त आफ्नो जीवन आफै म यत्रो छु नि त, मैले अहिलेसम्म कसैसँग कसैको खा छैन कमाएको, मैले आफैले कमाएर खाएको छु, मैले आफूले दुःख गरेको छु, म पढेको होस् नपढेको होस् सम्मान गरेको छु, दुःखी पीडितलाई सहयोग सपोर्ट गरेको छु। अस्ति मलाई लास्टै फिल कहाँनिर भयो, त्यो एउटा दुर्गम ठाउँमा जन्म लिएको त्यो बिचरा दृष्टिविहीन सागर परियार त्यो भाइ एउटा गाउँपालिकाले लौ न म तपाईँको अडियो गर्नुहोस् गाउँपालिकाबाट म भिडियो गराइदिन्छु भनेर रहेछ। बिचरा ऊ दृष्टिविहीन मान्छे गाउँमा 50,000 सापटी मागेर काठमाडौँ आएर अडियो गरेछ क्या। त्यो अडियो लिएर गाउँ पुग्दासम्म नै तपाईँको त अर्कोले गरिसक्यो, तपाईँ त दोस्रोमा पर्नुभयो, त हाम्रोबाट तपाईँको भिडियो हुन्न भनेर रहेछ। हेर्नुहोस् है। अनि त्यसपछि त्यो भाइ भौतारिँदै भौतारिँदै हिँड्दैन, खाना छैन, कति दिन त चाउचाउ खाएर बित्यो। मैले भेटाउँदा ग्यास नै थिएन। अब उहाँहरूको अन्तर्वार्ता जाँदा उहाँहरूले पनि त नराम्रो कमेन्ट त लेख्नु होला नि त। म के भन्छु, जसले जतिसम्म बुझ्यो, मलाई जिउभरि गहना लाएर अनि यो मान्छे डिप्रेसन जस्तो भन्नुभएको थियो। म जन्मेबाट म यो पोसाक लाएर हिँड्छु कि म मरुन्जेलसम्म म यही पोसाकमा मर्न चाहन्छु। मेरो जिजुबाजेले, हाम्रो जिजुबाजेले पुरानो खसानको सभ्यता हो नि त। अझै भन्यो भने हामी जुम्लीको खसानको सभ्यता हो क्या, हाम्रो जुम्लीको पहिचान हो नि त। अब अरू त म जोड्दिनँ, पश्चिम त अब
किन भनेको श्रीमानले चाहिँ किन भनेको अब मेरो घरभित्र केही अब काम हो यो नेगेटिभ कमेन्ट गर्ने भन्नुभयो नि त, तपाईँको अन्तर्वार्ता पक्कै हेर्नुभयो उहाँले पनि, हेरिसके पछाडि तपाईँले त्यस्ता कल मेसेजहरू केही गर्नुभएको छ कि छैन अथवा तपाईँको घर फ्यामिलीबाट?
नै कल म्यासेजको कुराहरू त्यो त भइहाल्छ। अब उहाँले मलाई मार्ने धम्की पनि दिनुभएको, केटा मान्छे पनि लाउनु भएको हो, उस्तै मान्छे भए म मर्थेँ होला। अब त्यो मेरो श्रीमान् नभएर अन्य हुन्छ नि त घर फ्यामिलीबाट त, एउटा श्रीमानको रोल नभएर अरूको रोल पनि त हुन्छ नि त। त्यहाँ सासू ससुराको रोल हुन्छ, नन्द अमाजुको रोल हुन्छ, सबैको रोल हुन्छ नि त भने जस्तै त्यस्तो रोल त उहाँले धेरै खोज्नु भएको हो। उहाँले कमेन्ट गरेर केही हुनेवाला छैन। म जुन मान्छे मेरो यति मैले के भयो एउटै भनेर शब्द भनेर हिँडेको छु, हे भगवान् म सत्य बाटोमा थिएँ, अझसम्म म सत्य बाटोमा आएर हिँडेको छु। मैले हिजोको दिनमा घर लगाउँदै गर्दा म राम्रो थिएँ, पैसा दिँदै गर्दा उहाँहरूलाई दारू खाने पैसा दिँदै गर्दा म राम्रो थिएँ होइन। उसको बहिनीलाई छोरा जन्मिँदा माइत आएर कानमा सुनाल दिनु पर्थ्यो जसको भने म राम्रो थिएँ। यही समाजलाई पनि जब यही समाजलाई ल भनेर म उही जुन कमेन्ट गरेँ त्यो मान्छेको घरमा गएर दुई पैसा दिँदासम्म म राम्रो हुन्छु, मैले दिएन भने नराम्रो हुने हो नि त। अहिलेको जमाना भनेको एनी पैसा, पैसा भयो भने सबैले राम्रो मान्छ। र म के भन्छु, पैसाभन्दा पहिला संस्कार राम्रो हो। मैले जति दुःख गरेँ जति सहेँ, अहिलेसम्म मलाई एक मेरो जति छ मेरो जुम्ला यताउति मैले मेरो म्युजिक नेपालमा एउटा मैले म्युजिक भिडियो अपलोड गरेको छु देउडा, मेरो तपाईँको 2.3 गएको छ क्या। त्यति मध्येमा त्यो 3वाला चाहिँ मेरो अलि नेगेटिभ कमेन्ट गर्नेवाला हुन् क्या। 2 पोइन्ट त मेरो राम्रो कमेन्टमा छ नि त।
भनेको उहाँले मार्ने धम्की हालसालै दिनुभएको कि
अलि त्यो यो कुराहरू धेरै पहिलाको हो, मैले एकदम सहे सहे सहिसकेपछि हटाओ भन्ने हो। अब चाहिँ उहाँहरूले जे गरे नि मलाई चाहिँ मतलब भएन। म
यसरी उहाँको अब भनेको घर फ्यामिली आफ्नो घर कुराहरू
केटा मान्छे चाहिँ आउट लगाएको हो क्या, उसलाई चाहिँ मार्ने त उसले नै नगरेर
अरू अरू केटाहरू लगाए।
आउट केटाहरू चाहिँ युज गरेर लगाएको हो।
त्यो समयमा तपाईँले कानुनी रूपमा जान सक्नु भएन?
कानुन रूपमा पनि गएको म, केस अहिले पनि चलिरहेछ धनगढी अदालतबाट एउटा केस, त्यो धनगढी अदालतको केसहरू चलिरह होला, मलाई चाहिँ खबर आउँछ।
के के भइरहेछ त तपाईँको केस? यो बिहे गरी सानै उमेरमा बिहे गर्नुभयो, पढ्न पाउनु भएन, अस्तिको अन्तर्वार्तामा भन्नुभएको थियो। यो अलिकति
मेरो यस्तो कस्तो भनेपछि मेरो सबैभन्दा पनि घर फ्यामिली कसको कस्तो हुन्छ कसको कस्तो हुन्छ। एक त हामीहरूको कर्णालीको चलन त्यतिखेर छोरी बहिनी पढाउने चलन थिएन क्या होइन, ए छोरी त खाइहाल्छ भन्ने थियो। अहिले मरेर भयो भने छोरीलाई पढाउनुपर्छ, छोराले खाइहाल्छ देश परदेश गरेर भन्ने आयो। अब हामीहरू हुँदा अहिले बाल बालविवाहको कुराहरू आयो, बालविवाहको कुराहरू आयो, अहिले त धेरै परिवर्तन चाहिँ भयो।
तर पनि अब कानुनी हिसाबमा जुन बुहारीलाई हेर्ने दृष्टिकोण अर्काको के सम्झिनु पर्यो सासू ससुराले, बुहारीलाई राम्रो गर्यो भने आफ्नो छोरीले राम्रो पाउने हो क्या, त्यहीँ जाने हो नि त। त्यो श्रीमानले के बुझ्नु पर्यो, अर्काको छोरी मेरो श्रीमती हो, मेरो छोरी बहिनी भोलि अर्काको छोरी बुहारी त हो नि त। सबैभन्दा हामीहरूको त अलि नराम्रो अब महिला मान्छे नै हुन्छ, हामीहरूको त म अलि नपढेको म्यासेज हेर्न नजान्ने, अलि बढी केटीकै कारणले गर्दा चाहिँ नराम्रो घरमा दरार चाहिँ त्यो कारणले पनि म अलिक कराइदिन्थेँ। अनि म फेरि म त्यस्तो गर्दिनँ पनि कराइदिन्थेँ। म बोलिहाल्छु बरु, ए के छ कस्तो छ, म आफू मनमा चाहिँ त्यस्तो खासै कुराहरू नराख्ने, म बोल्ने भएँ। अब मेरो सम्पत्ति हुँदासम्म सबैलाई म प्यारी भएँ होइन। यहीँ काठमाडौँ आउँदाखेरि पनि अब मलाई अब केही छैन, म अहिले जे छु मेरो ठाउँमा छु नि त, म अझै पैसा कमाउन सक्छु, म अझै मेरो भविष्य हेर्न सक्छु।
तपाईँमाथि हातपात पनि हुन्थ्यो
हातपात पनि भयो, हातपात भयो। मेरो भाइहरू, मैले भने नि त, मेरो दाइ भाइहरू एकदम बलियो खम्मा के, मेरो माइती टाढा, तर पनि मेरो भाइहरू कान्छो भाइ नवीन छेत्री, अनि त्यसपछि दाइ मैले धरम दाइ बच्चा मलाई लगभग 11 वर्षमा मलाई साङ्गीतिक क्षेत्रमा डुलाउने मेरो आदरणीय दाइ अनमोल, मैले अघि भनिले उहाँको सपोर्ट हो। म त्यो बिरामी अवस्थामा थला पर्दा पनि उहाँले मलाई वीर अस्पतालमा ल्याएर उपचार गरेर उहाँले बहिनी त यस्तो यस्तो बिरामी छन् के गर्ने होला भन्दाखेरि मेरो घरबाट के खबर गयो अरे, मेरो माइतीलाई जहाँबाट लगेको छ सोही पुर्याइदियो भन्ने खबर गएछ कि माइतीमा।
माइतीमा?
अनि त्यहाँनिर मेरो माइतीहरू मलाई सपोर्ट दिने, म मेरो परा जस्तो म यस्तो कुराहरू भन्न भने पनि ठिक हुन्छ, तर म मल्ल त गर्दिनँ, मेरो लागि यस्तो कुरा कस्तो कस्तो मान्छे त सुहाउँछ, यो कुराहरू माइनेर हो। तर पनि मेरो माइती पक्ष, अनि मैले पछिल्लो पिरियडमा अब मैले आफ्नो गर्नुपर्छ, उहाँहरू आफ्नो गरिरहेको हुन्छन्, म आफ्नो गर्छु, तर म जस्तै अर्को नारीलाई पीडा नपरोस् नदेऊन्।
कस्तो कस्ता दिनहरू पार गर्नु पर्यो तपाईँले आजको दिनसम्म आइसक्दा, भनौँ न बिहे गरिसके पछाडिका होइन, अब जस्तो कतिपय छोरी मान्छेले भन्नुहुन्छ कि अर्काको घर कहिले घर हुँदैन होइन, हामीले जे सोचेका हुन्छौँ त्यो हुँदैन भनेर धेरैले आफ्नो त्यो भित्री पीडाहरू पोखिराख्नु भएको हुन्छ कि जसमा त्यो तपाईँ पनि पर्नुहुन्छ। सानै उमेरमा बिहे गर्नुभयो होइन, एउटा बच्चा खेर पनि गयो भन्नुभएको थियो अस्ति। त्यो 14 वर्षको उमेरमा बिहे गरिसके पछाडिका ती दिनहरू र कस्ता कस्ता दिनहरू थिए हजुरका, त्यो दिनहरूलाई पनि आज अलिकति स्मरण गरौँ न।
त्यो कलाकार पहिल्यै पनि म गाउने हो, तर त्यो पछिको दिनहरू अलिकता दुःख सङ्घर्ष त भयो नै, सङ्घर्ष भयो। म यताउति आफ्नो सङ्घर्ष गरेँ साथीहरूसँग, त्यतिखेर साथीभाइको सपोर्ट बिचको उमेरमा थियो। जब घर फ्यामिलीको मान्छे भोमरीमा पर्छ नि, श्रीमानले यति कुरा बुझ्नु कि आफ्नो श्रीमानले बाहिर अन्य स्त्री चाहिँ राम्रो मान्दै हिँड्यो भने र हजारवटा स्त्रीलाई नजर लाउँदै हिँड्यो भने घरको श्रीमतीले जति गऱ्यो भने उसलाई राम्रो हुन्न क्या, जति मिठो खाना पकाए पनि उसलाई मिठो चाहिँ हुँदै हुँदैन, हुँदैन हुँदैन।
जे राम्रो लागे पनि जति राम्रो भयो भने राम्रो।
अनि केटा मान्छेको तर धेरै प्रायः जस्तो केटा मान्छेको बानी नै आफ्नो श्रीमती जतिसुकै राम्रो होस् के जस्तो होस् होइन, पर स्त्री चाहिँ देख्नै नआउने। अनि घरमा दरार आउने कारण जति म के भन्छु के, बाहिरको केटीहरूलाई आफ्नो श्रीमती जस्तो बाहिरको केटीहरूलाई ड्रेसमा त्यस्तै ड्रेस किनिदेऊ न, घरको श्रीमती पनि त राम्रो हुन्छ नि त होइन। वान पिस किनिदेऊ, वान पिस लगाए जस्तै हुन्छ। घरको श्रीमतीले त सिर्फ आफ्नो भविष्य चलोस्, आफ्नो घर फ्यामिलीलाई नराम्रो कहिले नहोस्, सुख दुःख जे भयो भने राम्रो होस् भनेर घरको श्रीमती उही सङ्घर्षमा बाँच्न सिकेको हुन्छ नि त। केटा मान्छेलाई देखाउटी राम्रो चाहिने होइन, केटी मान्छेलाई हृदय राम्रो चाहिने। केटी मान्छेले उसको साथ जीवनभरि होस् भनेर प्रेम गर्छ, केटा मान्छेले एकचोटिको लागि त हो भनेर प्रेम गर्ने हो क्या। तर
ठ्याक्कै मैले हजुरलाई गरेको क्वेसन चाहिँ त्यो दिनहरू कसरी कटाउनु भएको थियो, त्यो यातनाहरू कसरी सहनु भएको थियो, त्यो दिनहरूलाई कसरी पार गर्नु भएको थियो भनेर क्वेसन गरेको थिएँ हजुरलाई मैले। ठ्याक्कै त्यसको एन्सर चाहिँ
त्यो दिनहरू त यस्तो छ, त्यो दिन त्यो बेला मलाई मेरो माइतीको फुल सपोर्ट, मेरो दाजुबहिनीको एक हप्तामा त्यो गीत पनि आउँदैछ, मेरो दाइले त्यतिखेर लेख्नुभएको थियो, जुन मलाई त्यो अवस्थामा पीडा पारिएको थियो। सुख दुःख यहीँ गरौँला, आइजा फर्की घर, दुनी स्वार्थी संसार यस्तै हुन्छ नपर कसका भर भने अब देउडा नै हो।
दिदीबहिनीले दाजुभाइको गाएर अब सायद पछि आउँछ होला, अलि दाजुभाइको सपोर्ट पनि भयो। या त म अब नसा गरेर हिँड्ने, यताउति गरेर हिँड्ने, म एक नम्बरमा त म शुद्ध शाकाहारी, म माछा मासु नै नखाने मान्छे, नसा गर्ने भएको भए त्यही हिसाबले गर्थ्यो होला। अब एक्लै बस्ने अनि ठिकै छ भन्ने एकदम निराशा भएको बेला सपोर्ट चाहिँ घर फ्यामिलीबाट हार खान चाहिँ हुँदैन। हामी दाजुभाइ दिदीबहिनी हुँदासम्म चाहिँ हार खान चाहिँ हुँदैन।
आफ्नो यी पीडाहरू चाहिँ आमासँग कतिको ओकल्नुहुन्थ्यो, कतिको भन्नुहुन्थ्यो तपाईँले?
आमा त मेरो बिरामीको हस्पिटल हो, उस्तै कुराको लागि मेरो आमा भन्यो भने त मलाई अलि उ लाग्छ। आमा त मेरो आमा हो, आमासँगै हो, आमा र मेरो दाइसँग हो सेयर हुने सबैभन्दा।
सक्नुहुन्थ्यो यो जस्तो आफ्नो आमाले भनौँ न एउटा मुटु झिकेर दिने हो नि त होइन, हो होइन र? जन्माउँदा हुर्काउँदा, जन्माएर हुर्काएर होइन ठुलो बनाइसके पछाडि आफ्नो छोरीलाई ल लैजा है भनेर सुम्पिँदा त अब मैले यस्तो दुःख पाएँ आमा भनेर भन्दै गर्दाखेरि त्यो आमालाई पीडा हुन्छ नि, तर ती घरभित्र भएका आफूले सहनु परेका यातनाहरू झट्टै सुनाउन सक्नुहुन्थेन होला नि आमालाई।
मलाई पहिला घरबाट पनि त्यस्तो उताबाट पनि तानेर बिहा भएको हो मेरो, त्यस्तो सपोर्ट थिएन। मैले लाज हुन्छ घर खान पर्छ भन्ने किसिमले खाएँ। फेरि पीडा पर्दा आमालाई त गाह्रो, एकदम धेरै दुःख हुने भनेको आमालाई नै हो। आमा पछि कहिल्यै दुःख हुन्छ भने आमा पछि बालाई हो, बा आमालाई लास्टै दुःख भने दाइ भाइले हो। मेरो त भाइ हुनुहुन्छ, अनि त्यसपछि मेरो धरम दाईहरू हुनुहुन्छ, धर्म दाई भाइहरू धेरै छ मेरो। मेरो भाइहरू त सानै, अब त्यतिखेर बुझ्ने अवस्थाको नभएको दाई हुनुहुन्छ क्या मेरो, कैलाली बस्नुहुन्छ अहिले, धर्मराज सन्ज्याल हुन्। मलाई धर्म छोरी हाल्नुभएको उहाँले। मलाई एकदम मेरो बहिनीको भाग्य यस्तो के भयो होला, बाहिरको मान्छेले त्यो गतिली छिर भन्ने थिर यस्तो उस्तो भन्छन् होला, तर पनि दाईहरू एकदम रुनी त नमरेस् हामी छौँ भन्ने मेरो दाईले नि। अनि अनमोल त अमृत अनमोल भन्ने चाहिँ उहाँको घर हुम्ला हो, उहाँले पनि मलाई धर्म बहिनी मान्नुभएको हो।
तपाईँले दुःख पाइरहँदाखेरि आमालाई धेरै पिर हुन्छ क्या, अब मेरो छोरीले दुःख पाउने भई अब मेरो छोरीको घर हुने भएन भन्ने चिन्ता त एक किसिमले आमालाई हुन्छ नि त। त्यो पिर कतिको देखाउनुहुन्थ्यो आमाले चाहिँ तपाईँलाई?
आमाले मलाई चाहिँ तैँले आमाले आँसु त लुकाउनुहुन्छ, मेरो आमाले आँसु देखाउनुहुन्न मलाई, मलाई गाह्रो हुन्छ नि भनेर हो।
आँसुहरू लुकाउनुहुन्थ्यो होला
आमाले के अहिले भन्नुहुन्छ, बरु आफ्नो जिन्दगी आफ्नो तरिकाले जी, तँसँग हरेक चिज छ, नभएको कुरा म बाँचुन्जेलसम्म साथ दिन्छु भन्नुहुन्छ मेरो आमाले।
अहिले चाहिँ?
अहिले चाहिँ सुरु सुरुमा पनि मेरो आमाकै सपोर्ट साथ नभएको भए सायद म यो दुनियाँमा रहन्थेन।
सुरु सुरुमा चाहिँ कति वर्षको हुनुहुन्छ हजुरको आमा चाहिँ?
मेरो आमा लगभग 65।
65 वर्ष हुनुभयो है। जति धेरै आमा बाबालाई अलिकति बुढेसकालले छोएको देखिन्छ त्यति धेरै पिर चिन्ता बढ्छ अरे कि आमाको पिर चाहिँ कतिको लाग्छ हजुरलाई?
अहिले आमा खुसी हुनुहुन्छ पछिल्लो पिरियडमा। अहिले चाहिँ पहिला म डेलिभरी हुँदा सबैलाई अलिक गाह्रो भयो, म त्यो सुत्केरीको अवस्थामा पहिलाको अवस्थामा अलिक गाह्रो थियो। बिचको लगभग मैले यो ठ्याक्कै तपाईँलाई भन्नुपर्दा यो भदौसम्म चाहिँ नराम्रो गरिकन दुःख झेलियो क्या।
के थियो त्यो दुःख थोरै भनिदिनु न।
त्यो फ्यामिलीमा त्यही त हो नि, अब आफूले बजारबाट ल्याउन पर्ने दाल चामल कोठा भाडा आफूले हेर्न पर्ने, घर फ्यामिलीको खर्च आफूले उठाउन पर्ने, अनि केटा मान्छेको बानी नै त हो नि, उसै खाएपछि हिरो तैँले के गरिस् भन्ने, 24 घन्टा पैसै चाहिने होइन। अनि त्यो भइसकेपछि पछि मैले एक दिन घरमा नि बस्न सकेन। अनि घरमा बस्न नसकेपछि यता बसौँ कता जाऊँ कता के के गरौँ, घरमा पनि त्यस्तै भयो, कोठामा यहाँ काठमाडौँ भाडामा बस्ने मान्छे। अनि ठ्याक्कै मलाई अनि दाइ म त बिरामी भएँ, बिरामी हुँदा मेरो घर फ्यामिली मसँगै छ, मलाई हस्पिटल लिने मान्छे पाएन। नपाएपछि म कमाइ थियो नि त, अघिल्लो पिरियडमा पैसा थियो, म सबैको प्यारी थिएँ, मैले हजुरलाई भनिहालेँ नि, त्यो गलत चाहिँ मैले बहुत गरेँ हो पहिला। अनि प्यारी थिएँ, अब पैसा नसकेपछि पैसा नभयो भने खल्टीमा आफू म बिरामी छु, अनि मलाई कसले हेर्छ त, कसैले हेर्दैन नि त। त्यो पिरियडमा मैले दाइलाई कल गरेँ, अमृत दाइलाई, दादा म त यस्तो अवस्थामा छु, म आफै न डाको छोडेर म लास्टै बिरामी भइसकेपछि दादाले मलाई ट्याक्सी ल्याएर ट्याक्सीमा राखेर बिरस्ता लिनुभयो। अन्त मेरो घर फ्यामिलीले अब जहाँ ल्याऊ वहीँ पुर्याइदियो भने जस्तो गाह्रो भयो उहाँहरूलाई, माइतीलाई। अनि माइतीले मैले भने त्यसपछि मैले डिसिजन, मेरो दाइले के भन्नुभयो, मेरो त मर्न हुँदैन, अब मलाई त डिप्रेसनमा जानुभन्दा मर्नुभन्दा पासो लाएर मर्नु, डिप्रेसन हुनुभन्दा त मैले त आफ्नो जिन्दगी आफैले जिउन पाउनु पऱ्यो नि त, मेरो अधिकार हो नि त। हरेक केटा मान्छेको अधिकार छ आफ्नो जिन्दगी आफैले जिउनु पर्ने, हरेक केटीमा छोरी मान्छेको अधिकार त छ नि त। श्रीमानले लगिसक्यो सिन्दुर, हरेक कुराहरू अधिकार दियो भन्दा बित्तिकै त्यसले मार्यो भने लाइफ म त्यो घरबाट म त्यसरी ननिस्केको भए ममता भट्टको जस्तै लास गायब मेरो पनि हुन्थ्यो क्या।
त्यतिसम्म नि भएको थियो।
त्यतिसम्म पनि भएको थियो। चारैतर्फबाट गुन्डा केटाहरू पनि लाइयो क्या। तर म त्यो क्षेत्रमा म बलियो हुन्थेन भने मेरो त धराप हुन्थ्यो नि। मलाई हरिविष्ट मेरो दाई सुर्खेतमा हुनुहुन्छ, कतिपयले चिन्नुहुन्छ होला, दादा मलाई यो समस्या पऱ्यो भने दाइले आफ्नो क्षेत्रबाट मलाई सपोर्ट गर्नुभयो। मेरो भाइ छन् एकजना आदरणीय भाइ जुम्ला सिजाको मकर हमाल, भाइ मलाई यो क्षेत्रमा यस्तो यस्तो छ, म अहिले पनि म यहाँ हुन्छु, मेरो आफ्नै सेफ्टी भाइहरू मेरो अगाडि पछाडि मैले सेक्युरिटीको लागि अहिले पनि बोकेर हिँडेको छु।
तपाईँ अहिले पनि आफूले आफूलाई सुरक्षित महसुस चाहिँ गर्नु
छैन, म अहिले पनि आफूले सुरक्षित छैन। अझै तपाईँको यो तपाईँको आर्टिस्ट मिडियाबाट मेरो दोस्रो इन्टरभ्यू गएबाट झन् म सुरक्षित छैन क्या। तपाईँको
किन?
बिचमा मैले त्यो सबै भनिदिएँ नि त, त्यो भनिसकेबाट त भोलि मैले प्रमाणको हिसाबमा म बाहिर आउनु पर्यो भने त मलाई उहाँहरूले जति झुटो हो झुटो हो झुटो भन्नुभएको छ, म प्रमाणको हिसाबले बाहिर आउनु पऱ्यो भने के हुन्छ? सब प्रमाण छ मसँग,
प्रमाणहरू चाहिँ राख्नुभयो
राखेको छु मैले अहिलेसम्म। मेरो साँच्चै मेरो नेपालगञ्ज कोलपुरको जुन मलाई उपचार गर्ने हस्पिटल साँच्ची छ, त्यहाँको डक्टरहरू साँच्ची छ।
के भयो?
बच्चा 13 दिनसम्म लगभग त्यस्तै त्यस्तै भयो। 14 दिनपछि बच्चा जन्मियो, जन्माएँ भनौँ न, दुःख कष्ट जे गरेर पनि। अनि आफूले त्यही त मैले भने नि त, धर्मकर्ममा म त्यहाँबाट विश्वास गर्छु। मलाई गाह्रो भयो, हे भगवान् मैले यति दिन दुःख गरेर पनि मेरो बच्चा सकुशल नर्मल जन्मियोस् भनेर मैले आफ्नो धर्मको हिसाबमा मैले देउतालाई चाहिँ भाका छुट्याएको थिएँ हस्पिटलबाटै। म एउटा टाँगा नलागेर एउटा नर्मल मेरो बच्चा मरेको बच्चा उल्टो बच्चा 5 दिन लगभग 14-15 दिनपछि जन्मिनु भनेको त मेरो लागि खतरा हो नि त। तर म जन्मिएँ, त्यो खतरा 3 दिनसम्म ठिकै भयो। अब कोलपुर त नजिकै भनेपछि तेर्सो दिन मलाई घर पठाइदियो। हस्पिटलबाटले घर पठाइसकेपछि एकाएक ब्लड हुन थाल्यो। हेर्नुहोस् मेरो ओ नेगेटिभ ब्लड, मलाई ब्लडै नपाइने क्या। अनि मेरो घर फ्यामिलीले हस्पिटल हुँदासम्म त अब अलिअलि नआइराख्ने देखाइराखेँ क्या, त्यहाँ अरू मेरो भाइहरूको लागि पनि मलाई चिन्ने मान्छे धेरै छन् नि त, आएको छु भनेर देखाइरहेको थियो मेरो नन्द अमाजुहरूले, त्यो देखाइराख्ने मेरो सासूहरूले। अनि मैले त्यति धेरै खानेकुराहरू तेलहरू मैले त्यहाँ गहुँ चामल मेरो लागि छुट्याएको धान कसले चामल कसले खायो होइन? म त मेरो बच्चा मरेको पीडामा त उहाँहरूले मलाई हौसला दिने हो नि त, थप यातना दिएर थप पीडा दिएर। अनि म त त्यतिखेर नानी पनि रहेन, अब त्यसरी हिँड्छु भनेर म 3 दिनको सुत्केरी जब कोलपुरभन्दा यता म चौरा आइसकेपछि त्यहाँनिर मेरो भाइले फोन गर्यो क्या, मम्मीलाई फोन गरेँ मैले त्यो बेला पनि, मामी मलाई यस्तो यस्तो गरिरहेछन् यिनीहरूले। अनि भनिसकेपछि ठ्याक्कै अनि फेरि मेरो भाइलाई फोन गर्नुभयो रहेछ। मेरो भाइ फेरि मलाई आएर मेरो धरम भाइ हो भने नि त मैले, मलाई रिसिभ लिएर 10 दिनसम्म घर राख्यो। अनि फेरि 10 लग म ठिक भएँ नि, अनि तिनीहरू त्यो घरमा गयो, फेरि यस्तो गर्दिनँ यस्तो यस्तो गर्दिनँ ल ठिक छ भन्ने भयो। तर मेरो नानी बितेको 10 दिन भएको छ, उनीहरूको घरमा पुरा बाजागाजा बजेर बिहे भएको छ क्या। मैले मेरो नामबाट पैसा मागेर बिहे, मेरो देउरको बिहा गरिरहेछन् क्या, मेरो नामबाट पैसा उठाएर यिनीहरूलाई त घाँटी च्यापेर खुन खाए पनि मेरो रिस मर्दैन क्या। मेरो नामको पैसा उठाएर अझ बुहारीलाई गहना हाल्न भ्याएछन्, बेहुला बेहुलीलाई कपडा हाल्न भ्याएछन्। तपाईँको मेरो कति पैसा उहाँहरूले, म यति तोकेर भन्छु, उसले जहाँ छ यो अन्तर्वार्ता उसको घर फ्यामिलीले हेरे नि, उसलाई 7 जन्मसम्म ऋण हुन्छ कि मेरो फ्यामिलीको ऋण। मेरो देउताको थानमा जस्तो देउताको थानमा चन्दा उठाएको पैसा मात्रै त्यो घर फ्यामिलीले लगभग 80,000 80,000 लाख 2 लाख गरेर कतिचोटि माग्नु भएको छ क्या। मैले घर बनाउँदा मेरो भएको घर हो भनेर मैले घर बनाएँ के, लास्ट अहिले त्यो घरमा कोही नि बस्या चाहिँ छैन। तर भोलि यिनीहरूले मान्छेको एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने, मैले जति गरेको छु नि धर्म कर्मको हिसाबमा हुन त राजा गर्ने ऊ भो देव देउता गर्ने उँधो भन्छन्, भोलि मैले नराम्रो गरेको रहेछु भने नि मेरो एउटा छोरा छ, म छु नि, मैले नराम्रो गराएर रहेछु भने त भोलि उनीहरूलाई त गाह्रो हुन्छ नै। मैले त्यहाँको घरको जग्गाको माटो उठाएर जुम्लाको चन्दनाथ हालेको छु क्या, त्यो कति पीडा भयो होला ल भन्नु न। मैले न्याय नपाउँदा, मैले मुद्दा तपाईँको कोलपुर इलाकामा मैले न्याय दिँदा मैले न्याय पाएन। जसको उसँग मेरो वर्ष दिनसम्म त अब ऊ राम्रो हुन्न भन्ने थाहा पाइसकेपछि त मैले मेरो एकजना साथी कोही खोज्न पऱ्यो कि परेन? उसँग अलग भएपछि त मैले खोज्न पऱ्यो नि त। उहिले पछि कस्तो मलाई ब्ल्याकमेल पनि गर्नु खोजे हो यिनीहरूले।
तपाईँको श्रीमानले चाहिँ अर्को श्रीमती बिहे गर्नुभएको छ कि छैन त? गर्नुभएको छैन।
छैन,
ठ्याक्कै छुट्टिएर बस्नुभएको चाहिँ कति भयो त यहाँहरू?
म चाहिँ छुटेर बसेको त लगभग, छुटेर भन्दा पनि म अलग्गै बस्छु, उनीहरू अलग्गै बस्छन् लगभग।
भनेको डिभोर्स गर्ने हामी एकअर्का अब कानुनी प्रक्रियामै छैन।
नै उहाँहरूसँग मेरो बिहा दर्ता नभएको कारणले गर्दा उहाँहरू बस्नुभएको हो। यो कुरा यसरी बुझ्दा हुन्छ।
अहिले छ कि छैन?
छैन, म चाहिए पनि छैन मलाई।
छैन है। होइन, बेदर्ता त अब बनाए राम्रो हुन्थ्यो।
बनाएर हाम्रो त हुन्थ्यो, भोलि कस्तो हुन्छ भन्नुहुन्छ भने यत्रो मेरो जत्रो सम्पत्ति खानु थियो यिनीहरूले मेरो बिहा दर्ता भइदिएको भए म त्यो पाटोबाट जान्थेँ नि त। मलाई
उहाँले भनेको म अर्को बिहे गर्छु, अर्को बिहे गरेर बस्छु भन्ने खालको कुराहरू त गर्नु।
त्यो छँदै छैन कि मैले अघि नै भनिहालेँ नि त, एउटाको घरमा बिहा गरेर एउटासँग एउटादेखि दोस्रो, दोस्रोदेखि तेर्सो घरबार भयो भने भाग्यको कुरा सबैको हुन्छ नि त। दिनका 10वटा केटी बदल्ने मान्छेले बिहा गर्छ भने को टेक्न सक्छ त्यो घरमा? म यति साथ च्यालेन्ज गरेर भन्छु, म जस्तरी म खटेर खाएको थिएँ उहाँहरूसँग, कुनै बुहारी ल्याएर खटाएर खाएर देखा भइहाल्यो नि।
तपाईँ चाहिँ बिहे गर्नु भन्ने अनुमति नै दिनुभएको छ। तपाईँसँग सम्पर्कमा हुनुहुन्छ? हुनुहुन्न है?
म त जतिवटा बिहा गरेर पनि गर्न दिनँ। म बाहिर लाग्दा पनि मैले लाग्न दिएकै हो, नलाग्नु भनेर टर्चर दिएको पनि होइन।
तपाईँ आफूलाई मात्र टर्चर गर्नु, तर तपाईँले चाहिँ
मलाई पनि पैसा नभएको बेला मसँग जतिखेर पैसा हुन्थेन, म बिरामी हुँदा मलाई हस्पिटल लगिदिनु पऱ्यो भन्दाखेरि उहाँले टर्चर दियो नि त। मसँग पैसा हुँदा सबै मेरो आफ्नो थियो नि त, मेरो गरगहनाहरू, मेरो पैसाहरू, मैले मेरो व्यक्तिगत पैसाहरू उहाँसँग केही नभने अहिलेसम्म त्यो साउ ब्याज जोड्ने मैले आधी त लगभग 10-12 लाख रुपियाँ त मेरो ब्याज 3% दरले ब्याज निकालेको गाउँको पैसा म अहिलेसम्म तिर्दैछु, अझ तिरिसकेका छैन। अब त 4-5 लाख रुपियाँ अझै होला, 25-30 लाख रुपियाँ उहाँहरूले मेरो सक्नुभएको। र लाइफमा भगवान्ले त्यो सराप दिन्छ क्या, अर्काको पैसा मैले नै अर्काको केही, मैले अब घर होला, मैले घर लाउँदाखेरि घर होला, मैले मेरो श्रीमान राम्रो होस् भनेर लुगा किन्ने पैसा उसलाई छैन, समस्या देखाएर दिएको हो नि त। त्यो हुनाले धेरै छ यस्तो कुराहरू, तर म उहाँलाई केही नै भन्दिनँ। मेरो सत्यको सम्पत्ति हो, मेरो सम्पत्ति जति जतिले खानुभएको छ मेरो पैसा एक दिन आउँछ क्या। उहाँको कारणले गर्दा अहिले मैले साथीभाइहरूसँगको लिएको पैसा मैले बेलामा तिर्न अहिले पाइराखेको छैन क्या, उहाँहरूको कारणले गर्दा मैले त्यति दुःख गरेर कमाएको हो।
उहाँहरूको कारणले तपाईँलाई धेरै कुराहरूको नेगेटिभ आएको भएर चाहिँ एकचोटि कमला दिदीसँग भेटौँ न के हो भनेर चाहिँ खासमा अन्तर्वार्ता लिन खोजेको थियौँ हामीले। दिदीले अत्यन्त मिठो गीत पनि गाउनुहुन्छ, अन्त्यमा जाँदा जाँदै हामी गीत पनि सुन्छौँ र पछि अब तपाईँलाई त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने पनि अब हामी मार्फत नै अन्तर्वार्ता गएको हो होइन, केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ हजुरले कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ।
अहिले चाहिँ गाह्रो त गाह्रो अलिअलि गाह्रो भएको छ, अब यो बाहिर आउँदै गर्दा अझै गाह्रो हुन्छ। मलाई गाह्रो भएर केही छैन, मैले जे भन्न पर्ने हो, किन म भोलि बाइदोइ म यताउति भयो भने मैले दिएको अन्तर्वार्ता मार्फत त मेरो बाआमाले त न्याय पाउँछ नि त हो, पाउँछ कि पाउँदैन? मेरो मृत्यु लासले भयो नि त न्याय त पाउला नि। म सुरक्षित छैन भनिराख्दा अब भोलि त अहिले त यहीँ हुन्छु। अब म अहिले 24 घन्टा मेरो आफन्तको वरिपरि भएर मलाई कस्तो किसिमको भिडियो कलहरू आउँथ्यो होइन, अरू अरूलाई कस्तो किसिमको साथी बनाएर के के भन्न लाइन्थ्यो त्यो त मलाई थाहा छ नि त। त्यो कसले गर्न लायो त्यो त मलाई थाहा हुन्छ नि त, मेरो यो मान्छे दुश्मन छ यसले गर्न लायो भन्ने कुरो त मलाई थाहा हुन्छ नि त। त्यो भएको हुँदा मैले एउटा जानकारी दिइराखौँ, भोलि बाइदोइ म चाहिँ यति मरेँ, कसैले भोलि मलाई मारेर आत्महत्या गरेर मऱ्यो भन्दैला, अहिले त यहाँ परा जस्तो मार्ने झुन्डिएर मरेको थियो भन्ने गराइदिन्छ नि त। त्यसको लागि छानबिन होस्।
छानबिन त्यो त गीत सुन्छौँ हामी अन्तिममा।
जुम्लाई बर्सै मेघ पानी असरिया, जुम्लाई मेरी जिया रूपसा मेरिया, जुम्लाई मेरी जिया रूपसा मेरिया।
बचनी मात्रै दिया रूप स्यामेरिया, बचनी मात्रै दिया रूप स्यामेरिया। जुम्ला जाने होइ कि तलाई लिन आया सुवा, भरी खाने होइ कि रारातलको सौलो पानी। यो मेरो पहिलो एल्बम हो, तपाईँले सुन्न सक्नुहुन्छ फेसबुकमा। सेरिया भन्ने गीत यो मैले भर्खर बाहिर फालेको गीत हो। अनि एउटा छोटो ठाडी भाका राख्छु। पगारको भेरो गाडाको जुवार्या मौरो, पगारको भेरो गाडाको जुवार्या मौरो, करीमा दुखी मेरो मन दुखी सबैको छियो। सेरी किलो आइछ लाछु जिउला धानी पाक्याका, कहिले पाउ आइछ बाटो नहेर मेरी आमा। कसैका पढ्नु भर संसारको स्वार्थी माया, छिटै आउँछु घर नरोई बसे मेरी आमा।
नरे बसे मेरी आमा।
नरोई बसे मेरी आमा, छिट्टै आउँछु घर। संसारको स्वार्थी माया कसको पर्नु भर भनेको स्वार्थी मान्छेको नेचर नै स्वार्थी हुन्छ। अब सबै मान्छे त त्यस्तो हुनुहुन्न। मलाई जतिले राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। नराम्रो कमेन्ट गर्नेलाई म के भन्न चाहन्छु, भोलि म प्रमाणसहित अगाडि आएँ भने उहाँहरूलाई अलिक गाह्रो होला। त्यो भएर नराम्रो कमेन्ट चाहिँ नबुझेर, मेरो यथार्थ नबुझेर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु।
Thank you so much.
हस्, धन्यवाद।